मलाई ब्ल्याकमेल गरेको थियो, मेरो सिक्रेट मैले उगल गर्नु कर लाग्यो मलाई।
होइन,
उसको निकै कुराहरू हामीले चाल्छ।
गफ गफमा है, प्रेमीको सिक्रेटहरू पनि रिभिल हुँदैछ। अब उयसको सिन त प्रि इन्गेजमेन्ट सुटहरू त्यस्तो गरेको जस्तो फिल भयो। तर भुँडीमा छ।
म केटा हो, तँ केटी हो।
गाइज, यहाँ चाहिँ हाम्रो ऱ्यापिडो पनि आइसकेको छ। Let's go.
यो बहिनी।
अह। Hi guys, welcome or welcome back to my channel. As you all know, last भ्लगबाट थाहा पाउनु भएर हामी चाहिँ गुम्पा जाँदैछ भनेर त चालु गरेर।
हाँ, वही पूरी गाडी।
So let's go.
प्रियाको हात हस्पिटलमा त के हो, डरलाग्दो चोट परेर हातहरू यस्तो गरेको।
पुडिया खाइदिइरहेको जस्तो।
आया, हामीलाई यति अगाडि निस्किन पनि बाटो चाहिँ यस्तो छ नि।
हामी समुद्र कहाँ, तिमीहरू पत्याउँदैन होला कि यहीँ चाहिँ यति यतिसम्म डुबेको मेरो मोजा र जुत्ता सबै निकालिकन मैले हिँडेको।
अब चाहिँ निस्क्यो हाम्रो रोड।
हामी चाहिँ यहाँपरको गुम्पामा आएको। कति मिनट्स पो लाग्यो हामी यहाँ आइपुग्नु? आधी घन्टा त लाग्यो होला है।
लाग्यो।
यहाँबाट मजाको देखेको है।
अन्त त।
मलाई त बजारभन्दा यस्तो जग्गा पो मनपर्छ।
यहाँको चाहिँ यो एरियाहरू पनि कस्तो मजाको है। त्यही कुरा गर्दा आएको नि, यहाँको त्यो एरियाहरू पनि क्या मलाई चाहिँ उयोहरू जस्तो लागेको, भियतनामहरूको हुन्छ नि बाटोहरूको, त्यही गफ गर्दै आएको हामी चाहिँ, दादा म प्रेमी है। कति आएको जस्तो लाग्यो, कति उयो गाइस, कस्तो दामी, कति पिसफुल। मलाई साँच्चै यस्तो एरियाहरूमा कस्तो पिस हुन्छ हौ।
गर्दैन त्यो एउटा।
पिसफुल है प्रेमी।
अन्त त यहाँ त।
गरम बेबिसले हेर्नु न, घामले पसिना। यहाँ चक्कर लगाउँदैछ हो, थ्री चक्कर लगाउनुपर्छ नि, त्यो लगाउँछ अब चाहिँ। कस्तो दामी छ गाइस, यहाँबाटको कस्तो मजाको ठाउँ हौ।
तिमीहरू त फोटो खिच्ने त्यो एउटा जग्गामा पुगेकै छैन।
यो चाहिँ हामी गुम्पाको तिन चक्कर लगाएर हो मुनि आइरहेको छ। यो उँधोपट्टि पनि कस्तो राम्रो छ गाइस, यस्तो क्या हौ गार्डनहरू रहेछ, हरियो परियो रहेछ यहाँ चाहिँ। कस्तो मजाको गाइस। भित्र पूजा पनि हुँदै थियो होइन, अन्त पूजामा बसौँ भनेर सोचेको थिएँ, तर नबस्ने, किनकि हामी चाहिँ अघि आउँदाखेरि चाहिँ गाडीमा आएको हो, जाँदा चाहिँ हिँडेर जाउँ सोचिरहेको छ नि त म चाहिँ। यहाँ आइरहेको छ। यो जुन चाहिँ बज्दैछ नि, यो सक्यो, त्यो बजेकोले चाहिँ नि सबै कुरा हिल गरेको जस्तो फिल हुन्छ, कस्तो peaceful.
Family.
So we are going now.
याद त पाउँछ।
मखमली फुल हो, मखमली प्रेमी, मखमली फुल होइन,
चिन्छ नि मलाई।
अन्त त।
कस्तो मजा। ओ यो पात त कस्तो मजाको है।
कस्तो मजाको हरियो छ त।
उतातिर त गमलामा रोप्दा नि यस्तो राम्रो पात आउँदैन त। यो
मखमली चाहिँ भाइटिकामा सबसे राम्रो फुल हो नि। भाइलाई माना।
भाइटिकामा क्या हो उयो गरिदिन्छ नि, बुनेर लगाइदिन्छ नि दाजुभाइहरूलाई, त्यो हो यो मखमली, मखमली पछ्यौरी। र अब चाहिँ हामी यहाँबाट निस्केको, त्यही भएर चाहिँ यहाँबाट हामीले एकपल्ट यसरी ढोकिराख्नुपर्छ। माने यहाँ चाहिँ रोडमा यसरी भुरुरु पानी निस्किँदो रहेछ, यहाँभित्रबाट निस्किँदैछ पानी। Way to home. Home भन्दाखेरि पनि आधी बाटोसम्म चाहिँ हामी हिँडेर जाने हो, त्यहाँदेखि चाहिँ फेरि ऱ्यापिडो गरिकन चाहिँ जाने हो होला।
उताबाटै जान्छ, उता जाने बाटो।
यस्तो वकहरू गर्नु कस्तो मन परिरहेको थियो मलाई। अब उयसको सिन त है, कस्तो हालेको उयो पानी, कस्तो दामी।
त्यही त भनेको।
मलाई त्यहाँ गएर चाहिँ पौडी खेल्नु मन पऱ्यो।
तर भक्ने रहेछ नि।
यहाँ त मान्छे मरेको नि।
हो र?
यहाँ देखेन यस्तो घुमाउने त।
हजुर, ए।
खै।
यहाँ हेर त, कति जग्गा छ त्यस्तो घुमाउने। अँ, हिँड्दै हौ सिधै।
वाउ, कति दामी देखेको।
तेरोमा त अर्को दामी देखिरहेको छ, मेरो कालो देख्दा।
बाहिरतिर दामी देखिरहेको छ।
प्रेमी, कस्तो दामी ठाउँ यहाँबाट।
त्यसै हाम्रो यहाँ रुख कटहर त्यसरी पो फल्दो रहेछ हो।
त्यतिकै त उयो पपहरू लाग्छ नि।
ज्याकफ्रुट कति बेसी यहाँ माथि पनि रहेछ। कस्तो मजाको कलर है फुलको।
जाने।
यो ठाउँ चाहिँ मलाई पुरा मन पऱ्यो गाइस। यो चाहिँ हुन्छ नि सिलगढीमा छु जस्तो फिलै भएको छैन कि। अन्त मैले दादालाई भनेको कि सिलगढीमा छु जस्तो फिलै भएको छैन भनेको, दादा चाहिँ भन्नुहुँदैछ जिस्किँदै सिलगढीको यो चाहिँ प्रिमियम साइड अफ सिलगढी त्यस्तो लाग्दैछ मलाई पनि। सबै कुराहरू कस्तो क्युट क्युट नि। प्रेमी हो न, यहाँ पप्पी पनि सानो पऱ्यो puppy. Thank you for visiting until Toribari calls your okay, यो ठाउँलाई चाहिँ गाइस तोरीबारी भन्दो रहेछ। कस्तो मजा। के हो त्यो परको त उयोहरू जस्तो त है। ए होइन, छाजन देखेको रहेछ हौ। क्याम्पहरू लगाएको जस्तो त्यहाँ चाहिँ किन परको। बाई बाई तोरीबारी। गफ गर्दै गर्दै हिँड्दै हिँड्दै हो,
धेरै पुर्के।
तर यत्तिकै फ्रेन्ड्सहरूसँग र फ्यामिलीसँगको टाइम अर्कै हुन्छ नि, किनभने त्यो बबैसँग बिहा
यस्तो बेसी गफ भयो क्या आज चाहिँ। अनि भर्खर मेन रोड आइपुगिसक्यो होइन।
उसको निकै कुराहरू हामीले चाल पायौँ।
होइन, बुढीसँग त यादहरू सँगै लाइफ टाइम बस्ने हो नि त।
गफ गफमा है प्रेमितको सिक्रेटहरू पनि रिभिल हुँदैछ।
प्रेमितको रियल पसन्द चाहिँ के रहेछ भन्दैन होइन।
हामी चाहिँ त्यो पर्सनालिटी टाइपहरूको कुरा गर्दै आएको हो। अनि यत्रो बेसी हिँड्यो नि आज चाहिँ हामी कति हिँड्यो होला?
हामी
हजुर,
त्यही भएर यहाँ फुल।
1.5 त हिँड्यो होला है।
हिँड्यो होला।
एक केजीबाट 1 hour ए 30 मिनट्स जस्तो त हिँड्यो हामी। हेर्नु न, अब मेन रोड आइपुगिसक्यो हो। हिँडेर चाहिँ मजा आयो, तर गफ गर्दै हिँड्नु क्या मजाको आयो त त्यो बाटोबाट चाहिँ। त्यहाँदेखि चाहिँ हामी यहाँ हुन्छ नि, यहाँ रोडकै यता छेउमा चाहिँ अथेन्टिक मोमो खानु मन पऱ्यो चाहिँ यहाँ आइरहेको छ हो। यहाँ गफ पनि गर्दैछ
खरसाङ।
अहिले चाहिँ के भन्नुहुँदैछ?
चिनाजानीहरू चाहिँ।
अहिले चाहिँ के भन्दैछ?
कस्तो मजाको छ हेर्नु न यहाँ ठाउँ। गरमले त्यस्तो गरम पनि होइन, हल्का गरमले।
अलग अलग गर्ने भन्नु अहिले। रेडी?
रेडी।
तातो तातो दामी।
हामी त यहाँनिर उयो
यहाँ चाहिँ अब हामी मोमो खाँदैछ।
गुम्पा आएको थियो कि सालुगढा यतापट्टि हो, गुम्पा घुमेर आएर फर्किँदैछु। अनि यहाँ बजारमा चाहिँ उयो खाँदैछु, मोमो खाँदैछु।
अब म पनि टेस्ट गर्छु ल गाइज।
के गर्नुहुँदैछ?
37।
थोचो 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 थोचो
चाहिँ गरम छ अन्त।
होइन, त्यस्तो पनि ठिक।
ए हजुर, ए भएछ।
37।
क्या दामी। चिया खाजा पनि खाइसक्यो। अन्त यहाँ ऱ्यापिडो गरिरहेको छ होइन, अब आउँछ त्यहाँदेखि चाहिँ हामी फेरि जान्छ। जाउँ, ऊ यहाँ उता क्रस हुनुपर्ने छ, त्यहाँपट्टि आउँछ। सो अहिले चाहिँ हामी यहाँ आएर यहाँ Sikuwa लाँदैछ है, घरै लाँदैछ।
Let's go.
Let's go. जाउँ कि you don't want to go?
Thank you.
हुन्छ, thank you.
7 Sunday.
अब चाहिँ हामी पुग्न आँट्यो है हाम्रो ढिट गरेर बसेको।
किन मलाई चाहिँ
म कत्रो बोल्छु सानो
औलाई बोको त।
यो पारीको कुन चाहिँ ठाउँ होला दादा? ऊ परको कुन चाहिँ हो दादा? ऊ परको दार्जिलिङ, खरसाङ, खरसाङ। तर मेरो फोनमा क्या ब्लर देख्यो, I don't know guys के भयो।
फाट्यो नि क्यामेरा भनेको।
Shut up ल।
या तँलाई नि खुसी लाग्दिन्छु। यो बारीमा चाहिँ डल्लै तल घुमेर जानु घुम्थिस्, यो बारीतिर घुम्थिस्।
के ऊ पर होइन हौ, उयो जुनकिरी कस्तो मजाको देखेको नि, तर क्यामेरामा देख्दैन रहेछ गाइज।
किनकि हजुर
गुड वक है,
वक चाहिँ दामी थियो।
Good walk with good talk पनि भयो।
Gompa was very peaceful.
हामी चाहिँ एकछिन रेस्ट गरेर चाहिँ अघिको फोटोहरू रिभ्यू गर्दैछ हो। दादाले खिचिदिनु भएको फोटो हेर्नु न, प्रेमित र मेरो त कपाल त के इन्गेजमेन्टहरूको सुटिङमा सुट गर्छ नि के, प्री इन्गेजमेन्ट सुटहरू त्यस्तो गरेको जस्तो फिल भयो। हजुर, तर भुँडीमा छ मेरो
यहाँ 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 उही के हो एकछिन
कपालहरू जस्तै। मलाई अब हाम्रो फ्रेन्डसिपमा क्वेसन हुँदैछ प्रेमित,
ला, हामी त छ्या साह्रो लाग्यो।
please delete all this pictures.
उता जा, उता जा
त्यो फर्स्टको ध्यान कपाल यस्तो मिलाइदिएको।
एकछिन ल।
के हो हामी? म केटा हो, तँ केटी हो। यो त उयो त
Happily after
married.
Happy ending रहेछ। सो गाइज,
The last night.
र अहिले चाहिँ हामी यहाँ माथि फेरि छतमा छ होइन, लुगा सुकाउन आएको थियो अनि एकछिन वक गर्ने होइन, दिनभरि वक गरेर पनि कसै कसैलाई चाहिँ पुगेन रहेछ, त्यही भएर वक गरौँ भनेर हो, वक गर्ने हो। गाइज, आजको भिडियो चाहिँ कस्तो भयो होला होइन, तपाईँहरू आफै सोच्नुहोस्। कति बेसी हिँड्यो है आज हामी, क्या मजा आयो। अब हिँड्यो पनि होइन, गफसफ पनि भयो, नयाँ नयाँ गफहरू, कति मजा आयो आज त गफहरू गर्नु पनि।
दामी भयो।
अनि
एकअर्कामा सबै हुन्छ नि कुराहरू। उनीहरूले मलाई ब्ल्याकमेल गरेको थियो, मेरो सिक्रेट मैले उगल गर्नु कर लाग्यो मलाई।
So yes guys, thank you so much for watching this vlog. Hope you all enjoyed watching it. Bye. Bye. Bonus clip. के खेल्ने रे त?
पिङ्गो।
पिङ्गो खेल्ने रे। अब यो पिङ्गो खेलौँ है। कस्तो मलाई पहिलाको याद आयो, सानो नानीहरू हुँदाखेरि, सानो नानीहरू केटाकेटी हुँदाखेरि पिङ्गो खेल्थ्यो नि, पिङ्गो भनेछ।
दो चुरेल पिङ्गो खेल्नु।
पिङ्गो खेल्ते हुए।
तपाईँ छिर्नु।
नक नक फेस। दसैँतिर के भन्नु? चाचा उही भन्छ नि। के अरे? चाचा उही भन्छ नि।
चाचरी।
चाचा उही भन्छ नि यस्तो पिङ्क।
होइन है।
हो।
दसैँ तिहारमा।
दसैँमा के हो, अब यस्तो नेपालतिर लिङ्गे पिङ कि के भन्ने हुन्छ नि अच्छा गाउँतिर। त्यसमा मैले कहाँ सुनेको भन्छ, त्यो नानी एन्ड बाबु भन्ने नेपालीको उयो छ कि, राइम्सहरू गर्छ नि क्या, त्यहाँ सुनेको। एउटा दसैँको पनि राइम्स छ कि, त्यसमा फर्स्ट इन्ट्रोमा चाचा भन्छ, त्यहाँदेखि पिङ खेल्छ नि, यस्तो यस्तो पिङ खेल्दाखेरि चाचा ए यसलाई याद छैन रहेछ, भरे देखाउँछु तँलाई। त्यो चाहिँ खासमा हामीलाई के हो उयो सिकाएको रहेछ अहिलेको बच्चाहरू चाहिँ क्या रेस्पोन्सिबल हुनु सिकाएको रहेछ।